नमस्ते अनि नेपाल भिआर कुराकानीमा स्वागत छ है सबैलाई।
नमस्ते।
कार्यक्रम सुरु गर्नुभन्दा पहिले एउटा सानो काम तर एकदम महत्त्वपूर्ण। लौ न तल त्यो सब्सक्राइब बटन थिचेर घन्टी पनि बजाइदिनुस् न। तपाईहरुको मायाले त हो नि हामीलाई हौसला मिल्ने।
हो नि, एकदम।
ल अब लागौं आजको रमाइलो गफतिर। नेपालमा कुकुर पाल्ने सोच्दै हुनुहुन्छ, कुन चाहिँ नस्ल ठिक होला त? आज हामी यही विषयमा अलि गहिरो कुराकानी गर्दैछौँ। खास गरी अब कुकुर प्रेमी हुनुहुन्छ भने त आज तपाईँको दिन हो।
हो, तर कुन नस्ल राम्रो भन्ने मात्रै होइन कि आफ्नो जीवनशैली, आफ्नो ठाउँ अनुसार कुकुर र मालिक दुवै खुसी हुने गरी सही छनौट कसरी गर्ने भन्ने कुरा झन महत्त्वपूर्ण हुन्छ नि।
एकदम, त्यो त हो नि। ल त्यसो भए खै ककर स्प्यानियलबाटै सुरु गरौँ न त।
हुन्छ, ककर स्प्यानियल।
कति मायालु, चलाख पनि, अनि खेल्न त कति मन पराउने, परिवारसँग बस्न अपार्टमेन्टमा नि ठिकै।
हो, तर त्यो सुन्दर कपाललाई स्याहार मतलब ग्रुमिङ चाहिँ नियमित चाहिन्छ, अनि व्यायाम पनि।
हो, व्यायाम त अनिवार्य नै भयो। अनि ती लामा कान सम्हाल्न अलि ध्यान दिनुपर्छ, यिनका कान सम्हाल्नै गाह्रो।
ककर स्प्यानियल जस्तै अरू पनि थुप्रै अन्तर्राष्ट्रिय नस्लहरू छन् नि नेपालमा, होइन? जस्तै जर्मन शेफर्ड।
German shepherd.
एकदम वफादार, सुरक्षाको लागि त अब्बल नै मानिन्छ, तालिम दिन नि सजिलो।
तर
तर यिनलाई प्रशस्त व्यायाम चाहिन्छ, शारीरिक मात्र होइन मानसिक पनि। अनि सानैदेखि अरू कुकुर मान्छेसँग घुलमिल गराउनुपर्छ। अलि अलि महँगो पनि पर्न सक्छन् फेरि।
देख्दा डरलाग्दो तर मालिकसँग बच्चा जस्तै रे।
हो नि। अनि त्यो जापानिज स्पिट्स नि आजकल खुबै देखिन्छ नि, सेतो भुक्क परेको।
ओहो, जापानिज स्पिट्स।
निकै वफादार, सानो ठाउँमा पनि सजिलै बस्ने, ग्रुमिङ पनि तुलनात्मक रूपमा कम चाहिने।
तर केही त होला नि।
तर भुक्न चाहिँ अलि बढी नै भुक्न सक्छन् कि छिमेकीलाई अलि झर्को लाग्न सक्छ।
त्यो त हो। अनि अर्को सानो मायालाग्दो पग।
पग।
थोरै व्यायामले पुग्ने मायालु, तर अलि अल्छी पनि हुन्छन् क्यारे, होइन?
हो नि। अनि त्यो चेप्टो अनुहारले गर्दा श्वास प्रश्वासमा समस्या, स्वास्थ्यमा अलि बढी ध्यान दिनुपर्ने हुन्छ, खर्च पनि लाग्न सक्छ।
अनुहार चाउरी परेको कि टेन्सनले हो जस्तो।
हाँस्दै। परिवारको लागि अर्को एकदम राम्रो रोजाई गोल्डन रिट्रिभर।
Golden retriever.
एकदमै मिलनसार, तालिम दिन त असाध्यै सजिलो, यिनलाई पनि नियमित ग्रुमिङ त चाहिन्छ, आवश्यक पर्दा मात्र भुक्छन्, नत्र शान्त, पर्फेक्ट फ्यामिली डग नै हो।
एकदम। ल अब अलि बलिया गार्ड डग टाइपका कुरा गरौँ न त। रोटवेलर कस्तो?
रोटवेलर शक्तिशाली, वफादार, एकदम राम्रो गार्ड डग, तर यिनलाई अनुभवी मालिक चाहिन्छ, राम्रो तालिम र सामाजिकीकरण त अनिवार्य नै भयो।
अनि त्यो निलो आँखा भएको सुन्दर साइबेरियन हस्की।
हस्की सुन्दरताको त कुरै नगरौँ, तर त्यो सुन्दरतासँगै आउँछ एकदमै धेरै ऊर्जा।
हो र?
यिनीहरूलाई दिनौँ धेरै व्यायाम चाहिन्छ, प्रशस्तै, नत्र घरमै उधुम मचाउन सक्छन्। अनि त्यो शिकार गर्ने प्रवृत्ति, सानो जनावर छन् भने अलि होसियार हुनुपर्छ।
फोटो खिचेर इन्स्टामा हाल्नलाई मात्र पाल्ने सोचे त गाह्रो पर्ला।
गाह्रो मात्रै होइन, कुकुरलाई नै अन्याय हुन्छ। अनि बक्सर नि, ऊर्जावान, चञ्चल, बच्चाहरूसँग पनि राम्रै मिल्छन् यदि सानैदेखि सामाजिक बनाइएको छ भने।
बक्सर। अनि बिगल, त्यो कान लत्रिएको?
बिगलहरू मिलनसार हुन्छन्, सुँघ्ने क्षमता त खतरा हुन्छ, एयरपोर्टमा पनि देखिन्छन् नि। तर अलि जिद्दी हुन्छन् अनि भोक्ने बानी पनि हुन सक्छ, खानेकुरा देखेपछि त ल केही चाहिन्न यिनलाई।
खाना त लुकाएरै राख्नु पर्ला जस्तो छ। अनि त्यो थोप्ले थोप्ले भएको डाल्मेसियन नि?
डाल्मेसन पनि निकै ऊर्जावान हुन्छन्, धेरै व्यायाम चाहिन्छ। पमेरेनियन सानो, फ्लफी, अपार्टमेन्टलाई ठिकै, तर नियमित ग्रुमिङ चाहिँ अनिवार्य।
बुलडग नि?
बुलडग पग जस्तै चाउरी परेको अनुहार, शान्त स्वभाव, सोफामा आराम गर्न मन पराउने, स्वास्थ्यमा भने एकदमै ध्यान दिनुपर्छ।
ल्याब्राडोर रिट्रिभर त संसारभरि नै लोकप्रिय छ है।
एकदम मिलनसार, तालिम दिन सजिलो, थेरापी डगदेखि उद्धार कार्यसम्म बहुउपयोगी।
डोबरम्यान पिन्चर, गार्ड डग।
हो, डोबरम्यान पनि वफादार, सुरक्षात्मक, राम्रो गार्ड डग, तर तालिम र व्यायाम यिनलाई पनि चाहिन्छ। अनि त्यो सानो लामो शरीर भएको ड्यासन्ड,
हो, ससेज डग।
हो त्यही, खेल्न मन पराउने तर अलि जिद्दी स्वभावका हुन सक्छन्, हिँड्दा भुइँ पुछिएला जस्तो।
अनि पुडल, Toy poodle.
पुडलहरू निकै बुद्धिमान र फुर्तिला, तर टोय पुडल अलि बढी भोक्ने हुन सक्छन्। प्यापेलियन सानो तान पुतली जस्तो एकदम ऊर्जावान, कहिलेकाहीँ एक्कासी दौडिन्छन् नि, ऱ्यान्डम जुमिज, तर हड्डी अलि कमजोर हुन्छ।
बोर्डर कली संसारकै चलाख कुकुर भन्छन् नि।
हो, एकदम चलाक, निकै सक्रिय, हल्ला गर्ने खालको पनि, तर तालिम दिन सजिलो। यिनीहरूलाई व्यस्त राख्न केही न केही काम दिनुपर्छ।
ओहो, कति धेरै नस्लहरू, अन्तर्राष्ट्रिय मात्रै यति धेरै। अब यहाँनिर कुरा झनै रोचक हुँदैछ जस्तो लाग्यो। हाम्रै रैथाने नेपाली नस्लहरूको बारेमा पनि कुरा गरौँ न।
बिल्कुल, किन नगर्नु। हाम्रा स्थानीय नस्लहरू पनि कम छैनन्। उनीहरू यहाँको हावापानी, यहाँको भूगोलमा राम्ररी भिजेका, खारिएका हुन्छन्।
जस्तै?
जस्तै नेपाली भोटे कुकुर, जसलाई हिमालयन मास्टिफ पनि भनिन्छ। हिमाली क्षेत्रको शान हो यो। बलियो, बाक्लो रौँ भएको उत्कृष्ट गार्ड डग। अलि अलि जिद्दी स्वभावको हुन सक्छ, तर आफ्नो परिवारप्रति एकदमै वफादार हुन्छ।
अनि अरू?
त्यस्तै नेपाली हिल डग छ, पहाडी क्षेत्रमा पाइने। यहाँको वातावरणमा घुलमिल भएको, वफादार, गोठालो र घर सुरक्षाको लागि प्रयोग हुन्छ। यिनीहरूलाई तुलनात्मक रूपमा कम स्याहार गरे पनि हुन्छ।
अनि हाम्रा सडकका साथीहरू, भुस्याहा कुकुरहरू नै?
नेपाली भुस्याहा कुकुरहरू, जसलाई हामी सडकमा देख्छौँ, उनीहरू त खै प्रकृतिले नै छानेका हुन् भन्दा हुन्छ। निकै चलाक, जस्तोसुकै परिस्थितिमा पनि बाँच्न सक्ने। मान्छेसँग अलि डराउने वा सशङ्कित हुन सक्छन्, सायद विगतको अनुभवले होला, तर तिहारमा यिनको पूजा पनि त गरिन्छ नि, होइन?
हो त, कुकुर तिहारमा।
उनीहरूको स्वास्थ्य अवस्था अलिक कमजोर हुन सक्छ, तर यिनीहरूलाई माया दिएर अपनाउने हो भने यिनीहरू जस्तो वफादार साथी सायदै अरू कोही होला।
त्यसो भए यति धेरै विकल्पहरू रहेछन्, आफ्नो लागि सही कुकुर कसरी छान्ने त? यत्रो कुरा गरियो, यसको मतलब के हो त?
हो, यहाँ चाख लाग्दो कुरा के छ भने सही छनौटले तपाईँ र तपाईँको कुकुर दुवैको जीवन सुखमय बनाउँछ। हतार गर्नु भएन।
के के कुरामा ध्यान दिने त?
मुख्य रूपमा विचार गर्नुपर्ने कुराहरू जस्तै तपाईँको घर कत्रो छ, ठाउँ कति छ, सानो अपार्टमेन्ट कि ठूलो कम्पाउन्ड भएको घर, कुकुरको स्वभाव कस्तो चाहनुहुन्छ, शान्त कि एकदमै चञ्चल। अनि ग्रुमिङ, मतलब त्यो स्याहारमा कति समय र खर्च लाग्छ त्यो पनि हेर्नु पर्यो। उसको स्वास्थ्य कस्तो हुन्छ, औसत आयु कति हुन्छ, कति व्यायाम चाहिन्छ, तपाईँ आफै कतिको सक्रिय हुनुहुन्छ, घरमै बस्न रुचाउने कि हाइकिङ जाने।
मतलब आफ्नो जीवनशैलीसँग कुकुरको आवश्यकता मिल्नु पर्यो।
एकदम त्यही हो, त्यो तालमेल मिल्यो भने सबैलाई सहज हुन्छ।
हो, जस्तै ककर स्प्यानियल वा गोल्डन रिट्रिभर पाल्ने हो भने नियमित ग्रुमिङको लागि तयार हुनु पर्यो। हस्की वा जर्मन शेफर्डलाई दिनदिनै राम्रै व्यायाम गराउन समय निकाल्न सक्नु पर्यो।
बिल्कुल।
रोटवेलर जस्तो बलियो नस्ललाई अनुभवी तालिम दिन सक्नु पर्यो। पग वा बुलडगको स्वास्थ्यमा अलि बढी ध्यान दिनु पर्यो।
हो, ठिक भन्नुभयो।
ल त, आज हामीले नेपालमा पाइने केही लोकप्रिय, केही स्थानीय कुकुरका नस्लहरूबारे रमाइलो र जानकारीमूलक गफ गर्यौं जस्तो लाग्यो।
रमाइलो भयो।
छनौट त धेरै छन्, तर महत्त्वपूर्ण कुरा के भने आफ्नो जीवनशैली, आफ्नो क्षमता, आफ्नो आवश्यकतालाई राम्ररी बुझेर अनि कुकुरको आवश्यकतालाई पनि ध्यानमा राखेर बुद्धिमानीपूर्वक निर्णय लिनुपर्छ।
हो।
हरेक कुकुर आफैमा विशेष हुन्छ, हैन र? चाहे त्यो कुनै महँगो नस्लको होस् वा सडकबाट मायाले उठाएर ल्याएको।
एकदम। कुकुर पाल्नु भनेको एउटा ठूलो जिम्मेवारी त अवश्य हो, तर त्यसले बदलामा दिने त्यो निस्वार्थ माया, त्यो साथ, त्यो खुसी साँच्चै अमूल्य छ। सही छनौट गर्नुभयो भने तपाईँले जीवनभरको लागि एक असल साथी पाउनुहुन्छ।
तपाईलाई आजको हाम्रो नेपाल भिआर कुराकानी कस्तो लाग्यो त? कृपया भिडियोलाई लाइक र कमेन्ट चाहिँ गर्न नभुल्नुहोला नि।
तपाईँको प्रतिक्रियाले हामीलाई हौसला मिल्छ।
अनि हो, यदि अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने गरिहाल्नुहोस् न। तपाईँको यही साथले नै हामीलाई यस्तै रमाइला कुराकानीहरू फेरि फेरि ल्याइरहन मन लाग्छ।
हुन्छ त, अर्को अङ्कमा फेरि भेट्ने आशासहित अहिलेलाई बिदा हौँ।
नमस्ते।
हस्त, नमस्ते।